आगामी आर्थिक वर्ष 2081-82 को लागि नीति तथा कार्यक्रम र बजेट ल्याउने अन्तिम दिन आज पनि धरान उपमहानगरपालिकाको 15औं नगरसभा बस्न सकेन। खास गरी कार्यपालिका बैठकमा करारमा रहेका कर्मचारीहरूको म्याद थप गर्ने कि नगर्ने अथवा आगामी आर्थिक वर्षको लागि उनीहरूको करार नवीकरण गर्ने कि नगर्ने भन्ने विषयमा मेयर हर्क साम्पाङ र कार्यपालिका सदस्यहरूको बीचमा सहमति जुट्न नसक्दा दिउँसो 3 बजेको लागि तोकिएको नगरसभा राति अबेरसम्म पनि सुरु हुन सकेन। धरानका 20वटै वडाका वडा सदस्य अर्थात् नगरसभा सदस्यहरू भने धरान 18 स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको अडिटोरियम हलमा मेयर हर्क साम्पाङ र वडा अध्यक्ष तथा कार्यपालिका सदस्यहरूको प्रतीक्षामा थिए। नगरसभा सदस्यहरूको प्रतीक्षा निकै नै पट्यार लाग्दो किसिमको थियो। उनीहरूले आफूहरूको कुनै पनि भूमिका नभएको र आफूहरूको अधिकार खोसिएको भन्दै आक्रोश पनि व्यक्त गरिरहेका थिए। खास गरी नगरसभामा प्रस्तुत भएको बजेट तथा नीति तथा कार्यक्रममा छलफल गर्न पाउनु अथवा आफ्नो धारणा अभिव्यक्ति गर्न पाउनु, मत राख्न पाउनु नगरसभा सदस्यहरूको अधिकार हो। तर नगरसभा यसरी नै समयमै सुचारू नहुँदाखेरि अथवा हुन नसक्दाखेरि आफूहरूको अधिकारमाथि हनन भएको भन्दै नगरसभा सदस्यहरूले चर्को असन्तुष्टि व्यक्त गरिरहेका थिए। त्यसक्रममा केही बेर नगरसभा सदस्य र सञ्चारकर्मी बीचमा भनाभन समेत परेको थियो। यसअघि पनि असार 10 गते धरान 10 स्थित सैनिक भवनमा 15औं नगरसभा आयोजनाको मिति तय भएको थियो। कार्यपालिका बैठकमा भएको निर्णय बमोजिमको माइनोट नलेखिएको भन्दै विवाद सिर्जना भएपछि उक्त दिन नगरसभा सुरु नभइकन नै बिथोलिएको थियो। असार महिनाभित्रमा जसरी पनि नगरसभा सम्पन्न गरिसक्नुपर्ने चर्को दबावको बीचमा जनप्रतिनिधिहरूले हिजो र आज निरन्तर 2 दिन कार्यपालिका बैठक आयोजना गरेर आज नगरसभा सम्पन्न गर्ने लक्ष्य लिएका थिए। तर कार्यपालिका बैठकमा करारमा रहेका कर्मचारीहरूको म्याद थप गर्ने विषयमा सहमति नजुट्दा आज पनि नगरसभा हुन सकेन। नगरसभा सुरु नभएपछि लामो प्रतीक्षा गरेका नगरसभा सदस्यहरू निराश भई घर फर्किएका थिए।
एउटैको मात्रै निर्णयले चाहिँ पक्का हुन्छ भने हाम्रो चाहिँ के काम त?
सेवा दिएर होइन, अब त्यही कारणले अब उहाँहरूलाई करारमा राखेको कर्मचारीलाई पनि दिनु पर्यो।
हाम्रो चाहिँ केही छ त? पदपूर्ति गर्नको लागि मात्रै हो त हामी।
एक वर्ष अहिले चाहिँ नीति नियम केही अनुसारले जाने, त्यस पछाडि चाहिँ अर्को सालमा चाहिँ यो नीति नियम पास गर्नको लागि फेरि सेवा दिएर आउनुहोस् भनेर गर्नु पर्यो।
हामी पनि जस्तो उहाँलाई चुनावमा भोट हालेर जिताएको हो भने जनताले पनि हामीलाई पनि त्यसरी नै जिताएको हो नि त।
तपाईँहरू पनि त एउटा
पर्यो। आज असारको एक दिन मात्रै छ, असारभित्रमा हामीले कार्यपालिका नगरपालिका के अरे नगरसभा
आज राति 12 बजीसम्म मात्रै छ टाइम, 12
धरानको
सक्नुपर्ने हो।
बजेसम्ममा मिलेन भनेदेखि
विकास गर्नको लागि
छिटोभन्दा
चाहिँ
आएको
छिटो उहाँहरूले चाहिँ सर्वसम्मतमा
नगरसभा।
सबैजना मिलेर सर्वसम्म छलफल गरेर मिल्नु पर्यो।
छलफल गरेर नगरसभा गराइयोस्, धरानको विकासमा हामी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो चाहना हो। अनि अब कार्यपालिकाको बैठकमा एउटा निर्णय हुन्छ, भरे कागजमा अर्कै आउँछ भने हामीले चाहिँ त्यही सहेर बस्ने त, हामी त्यही सहेर बस्छौँ त। तपाईँहरूले हामी यत्तिकै लागि धरानलाई के अरे विकासको लागि यत्तिकै लागि आएका हौँ त हामी। के हामी चाहिँ यहाँनिर एउटा
के शब्द थप्नु केही पाउनुभयो तपाईँहरूले कुरा?
त्यही कर्मचारीहरूकै
के शब्द सम्बन्धमा
सम्बन्धमा चाहिँ छैटौँ लेभल, पाँचौँ तह, चौथो लेभल जुनसुकै करारमा राखेको आठौँसम्मको चाहिँ कर्मचारीहरूलाई निकालियो भने त्यसमा कुनै पनि पदपूर्ति गर्न सकिने भनेर लेखेर आयो हो।
बजेट चाहिँ छुटिएको छ।
त्यस कारणले गर्दा यो पहिला चाहिँ उहाँ कार्यपालिका सदस्यहरूले के सहमति गर्नुभएको थियो, तर त्यही नमिलेर चाहिँ यो नभएको हो भन्ने अब यसरी
यतिसम्म
अब जनता भन्नुपर्छ।
जनतालाई त हामीले त भन्नुपर्छ त।
अब यो हिसाबले त धरान पछि पर्यो। अब आजसम्म हामीले सबै थोक गरेर पास गरिसक्नुपर्ने कुराहरूको एजेन्डा कार्यपालिकाबाट जो बनेर आइसकेको कुरालाई नगरसभा डाकेर आजको मितिमा त्यहाँ ओके भएको कुरो माइन्युट साइन्युट भएर आइसकेको कुरो यहाँ आएपछि के कारणले चाहिँ अस्तिको पाल पनि त्यस्तै भयो, अहिले पनि सेम त्यही केस भयो।
कहाँ थियो हौ तिमी? कहाँ गएको थियो तिमी?
र हामी चाहिँ भेडा बाख्रा जस्तो 3 बजे आएर चारो छरिदिएर यहाँ छोडिदिए जस्तो फिल्डमा छोडिदिएर भेडा बाख्रा जस्तो हामीलाई पनि जनताले माइन्युट दिएर यहाँसम्म केही हुन्छ भनेर नै हामीले पनि जनतालाई कुन हिसाबले चाहिँ कि यो हाम्रो सदस्यहरूको भूमिका छैन कि।
जे बोलेको छ मेयरको मात्रै सही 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 हुन्छ।
अहिलेसम्म हामी बस्यौँ।
होइन, दाइले भन्यो त।
यो के विषय हो भन्ने सन्दर्भमा स्थानीय सरकारको प्रवक्ता आधिकारिक 17 वडा अध्यक्ष आदरणीय मनोज कुमार भट्टराई सूर्यजीले यहाँ हामीलाई जानकारी गर्नुहुनेछ। यसमा हामी ध्यान दिएर सुनेर घरतिर जाउँ। ल, धन्यवाद।
धरान उपमहानगरपालिकाको नगरसभा गर्ने भन्ने तयारी भयो। हामी कार्यपालिका पनि सकेर पनि आयौँ। त्यहाँ चाहिँ नि तिनवटा निर्णय भएको थियो। एउटा निर्णयमा नगरसभा खोल्नु पर्ने, एउटा निर्णयमा चाहिँ नि करार कर्मचारीहरूको हकमा निर्णय थियो। त्यसमा चाहिँ नि हाम्रो कुरा के थियो भने छलफल भएको चाहिँ करार कर्मचारीहरूको सबैका तपाईँ कानुनले चाहिँ नि दिएका कुरा पनि छन्, कानुनसँग जुटेका कुरामा पनि लोकसेवा आयोगले पदपूर्ति माग गरिसके पछाडि उहाँहरूलाई चाहिँ नि लोकसेवा आयोगमा फाइट गर्ने अवसर नआउन्जेलसम्मको लागि सबै प्रकारका चाहिँ कर्मचारीहरूको स्वतः करार गरेर जानुपर्छ भन्ने कुरा थियो। त्यसमा चाहिँ नि निर्णय लेखेर आउँदा कसरी आएछ भन्दाखेरि अब कार्यकुशलता, तपाईँको अनुशासन, के के यस्ता चाहिँ नि थुप्रै कुराहरू, शर्तहरू थुप्रै आए, सन्तोषजनक थुप्रै कुराहरू आए। त्यो चाहिँ हामीले के भनेको भन्दाखेरि यदि हाम्रो उपमहानगरपालिकाको कर्मचारी कसैले चाहिँ नि अनुशासनहीनता काम गर्यो, सन्तोषजनक काम गरेन, होइन, मूल्याङ्कन ठिक ढङ्गले काम गरेन भने त त्यसलाई स्पष्टीकरण सोध्ने, त्यसलाई चाहिँ नि तपाईँको स्पष्टीकरण चित्तबुझ्दो आएन भने त्यसलाई सेवाबाट हटाउने कुरा त उसलाई दिने चाहिँ नि करारनामामै उल्लेख छ त। त्यो अधिकार त हामीसँग चाहिँ नि स्वतः निहित छ त। त्यसो भए त्यो लेख्नु पर्दैन, त्यो लेखिरहनु पर्दैन भन्ने कुरा हाम्रो थियो। त्यसमा सुधार गर्नुपर्छ भन्ने कुरा थियो। र एउटा आशंका पनि हो, त्यो लेख्दाखेरि भोलि मेयर साहबले चाहिँ नि त्यो चाहिँ नि तपाईँको त्यो दुधमा चाहिँ नि झिँगा टिपे जस्तो फेरि मन नपरेका चाहिँ कर्मचारी ट्याप्प ट्याप्प टिपेर नगरपालिका गेट बाहिर फालिदिनुहुन्छ कि भन्ने खतरा पनि छ। त्यो खतरा चाहिँ नि हामीले महसुस गरेको कुरा पनि हो। त्यो नहोस् भन्नका निम्ति विधि प्रक्रियाबाट कर्मचारीले कसरी दण्डहीनता गर्यो, कसरी अनुशासनहीन गर्यो, कसरी सन्तोषजनक काम गरेन भने त्यसलाई कारवाही गर्ने विधि छ नि त। त्यो विधि र पद्धतिभित्र जानुपर्छ भन्छु। जस्तै उदाहरणको निम्ति विष्णु कोइराला भन्ने चाहिँ प्रहरी निरीक्षक चाहिँ तपाईँको बिदामा बस्नु भन्ने भयो। अब छुट यसो चाहिँ आफ्नो कर्मचारीलाई कामबाट खुसी भएर 15-20 दिन घुमेर आऊ, फ्रेस भएर आऊ भनेर बिदा दिएको हो, ठिकै हो। तर सधैँभरिलाई बिदा दिएको भए त तपाईँको चाहिँ हुकुमी शासन भयो, हुकुमी शासन भयो नि त। उसले सन्तोषजनक काम गरेन भने स्पष्टीकरण सोध्नु पर्यो, स्पष्टीकरण नगर कार्यक्रममा छलफल हुनु पर्यो, अनि नै उहाँलाई चाहिँ निकाल्नु पर्ने विधि छ। राख्दा पनि विधि छ, निकाल्दा पनि विधि छ। त्यो विधि र पद्धति फलो गर्नु पर्यो भन्ने कुरै हो। अहिले चाहिँ नि नगरसभामा त्यसमा सहमति गरौँ, त्यो निर्णयमा चाहिँ केही सच्याएर चाहिँ नि नगरसभा गरौँ भन्दाखेरि मेयर साहब चाहिँ एकचोटि हेरेर चाहिँ तपाईँहरूकै अगाडि बाइक स्टार्ट गरेर जानुभयो। यसले के बुझिन्छ भन्दाखेरि उहाँ नगरसभा गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्न, धरानी जनता र धरानको विकासको पक्षमा हुनुहुन्न भन्ने बुझिन्छ। यो नगरसभा नहुनुको पुरापुरी जिम्मा उहाँले नैतिक हिसाबले उहाँले लिनुपर्छ, धरान नगर सरकारको प्रमुख हिसाबले उहाँले लिनुपर्छ। म यति कुरा भन्छु।
अब के हुन्छ?
मैले अस्ति कार्यपालिका एउटा बैठकमा भनेको थिएँ, हाम्रा ताली बिना पनि यो बजेट पास हुँदैन, उहाँको हस्ताक्षर बिना पनि यो बजेट चल्दैन। हामीले ताली पड्काउने दुईटा हात तयार भएर बसेका छौँ। कतिखेर चाहिँ तपाईँको मेयर साहबले चाहिँ वाचन गर्नुहुन्छ, उपमेयरले वाचन गर्नुहुन्छ र हामी ताली पड्काउँ भनेर रातिसम्म बसिरहेको छौँ। अब हस्ताक्षर गर्ने मान्छे बाइक स्टार्ट गरेर गएपछि त चाहिँ नैतिक हिसाबले पुरापुरी जिम्मा त उहाँले लिनुपर्छ। विकल्प तपाईँहरूले के हुन्छ सोधिरहनु भएको छ, त्यो त प्रश्न उहाँलाई सोधिनुपर्छ। मेरो आग्रह छ तपाईँहरूलाई चाहिँ यो प्रश्न चाहिँ जताततै चाहिँ मेयर साहबलाई सोधिनु होला। कानुनले जे कुरा गरेको छ,
यो एकचोटि यो माइनिटीको पनि त्यो हेरिदिनु, एकचोटि पढिदिनु न।
हामी त अहिलेसम्म बसेकै छौँ, हामी त अहिलेसम्म चाहिँ बसेकै छौँ नगरसभा गर्ने भनेर उहाँ निस्किनु भएको छ। अब 10 गतेको बैठकमा चाहिँ नि दर्पणले चाहिँ थपेर निर्णय थपिएको छ।
क्लोज गरे पछाडि दर्पणले
त्यही भएर हामीले के भन्यौँ, निर्णय चाहिँ नि अब लेखिसकेर क्लोजिङमा सही गर्ने भनेर अस्तिको नगरसभा 10 गतेको नगरसभा पनि हामीले त्यो खालको चाहिँ इन्ट्रेस्ट दिएपछि त्यो बिग्रेको।
त्यो हेरौँ न एकपल्ट।
यो तपाईँलाई पढाइ सुनाउँछु।
हजुर, त्यो केरमेट भएको पनि एकपल्ट हेरौँ न।
यो बैठक सौहार्दपूर्ण रहेको थियो, तर 3 नम्बर बुँदाको निर्णय लेखनमा असहमति जनाउँदै, 3 नम्बर असहमति जनाउँदै उपमेयर, वडाध्यक्ष तथा कार्यपालिका सदस्यहरूले उपस्थिति जनाएनन्, हस्ताक्षर गरेनन्। तत्पश्चात बस्नु पर्ने नगरसभा पनि यही कारणले बहिष्कार गरियो भनेर लेखाएको छ क्या। वास्तवमा त्यो दिन 10 गते पनि हामीले चाहिँ नि जे निर्णय भएको त्यही लेखेर ल्याउनुहोस् भनेको थियौँ, किनभने हामीले चाहिँ नि त्यो बैठक सम्पन्न भइसके पछाडि निर्णयमा, अन्तिम निर्णयमा हस्ताक्षर गर्नुपर्ने छ, नभए चाहिँ थपघट हुन्छ भन्ने हाम्रो बुझाइ थियो, आशंका थियो।
अहिलेको कुरा पनि त्यही हो, जो निर्णय भएको थियो कार्यपालिका सदस्य साथीहरूले यो चाहिँ नि विभिन्न शर्तहरू हटाउनुपर्छ, आखिरीमा त्यो चाहिँ अधिकार भएकै कुरा हटाउनुपर्छ, किन लेख्ने भन्ने थियो। अहिले हाम्रो आशंका उहाँले विभिन्न कर्मचारीलाई चाहिँ तपाईँको उहाँको हुकुमी शासन नमान्दाखेरि फुत्त फुत्त बिदा बस्नु बिदा बस्नु भनिरहनु भएको छ, झन् यो निर्णयले उहाँलाई बल पुग्छ भन्ने हिसाबले हामीले चाहिँ नि विधिमा लानुपर्छ, त्यो निर्णय त्यसरी लेखेर ल्याउँ भन्दाखेरि उहाँ चाहिँ नि बरु लेखिँदैन, नगरसभा हुँदैन भन्दै जानु हो। उहाँका चाहिँ नि सम्पर्क सूत्रलाई भन्दा पनि बरु नभएको होस् भनेर जानुभएको छ। यसले धरानको चाहिँ आर्थिक सामाजिक राजनीतिक क्षेत्रमा जुन प्रभाव परेको थियो त्यसको कुरा पनि।